नमस्कार, मेरो सेयर अपडेटमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज 102 मेगावाटको मध्य भोटेकोशीबाट एक महिनाभित्र विद्युत उत्पादन गर्ने तयारी भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो सुरुवात गरौँ। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी लिमिटेडको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजना एक महिनाभित्र विद्युत उत्पादन गर्ने गरी अन्तिम चरणका कामहरू भइरहेका छन्। बाह्रविसे नगरपालिका 5 स्थित आयोजनाको विद्युत गृहको स्विच यार्डबाट सोही नगरपालिकाको 3 स्थित प्राधिकरणको बाह्रविसे सबस्टेसनमा जोड्ने र करिब 4 किलोमिटर प्रसारण लाइनमध्ये 2 किलोमिटर लाइन निर्माणमा स्थानीयहरूसँग सहमति जुटिसके पछाडि अहिले तार तान्ने काम भइरहेको छ। 220 केभी सिङ्गल सर्किट प्रसारण लाइनको तार तान्ने काम दशैं अगाडि सकिने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, राज्य मन्त्री पूर्णबहादुर तामाङ, सिन्धुपाल्चोक 2 का सांसद मोहनबहादुर बस्नेत, मन्त्रालयका सहसचिव सन्दीप कुमार देव, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, बाह्रविसे नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेत तथा वडा अध्यक्षहरू, सहायक प्रमुख जिल्ला अधिकारी, उद्योग वाणिज्य सङ्घका अध्यक्ष र आयोजनाबीच गत 13 भदौमा भएको छलफलमा करिब 14 महिना अघि अवरोध रहेको प्रसारण लाइन निर्माणमा सहमति जुटेको थियो। बाँध क्षेत्रको निर्माण सकी पानी हालेर परीक्षण समेत भइसकेको छ। आयोजनाको 7.124 मिटर लामो मुख्य सुरुङ निर्माण गरी गत वर्षको फागुनमा पानी भरी परीक्षण सुरु गरिएको थियो। परीक्षणको क्रममा मुख्य सुरुङको करिब 1400 मिटर खण्डमा पानी चुहिसके पछाडि त्यसको मर्मत र सुधार गर्न सम्पन्न सकिएको छ। हाल सुरुङबाट सफा गर्नका लागि गरिएको छ भने 15 दिन पछाडि सुरुङमा पानी भर्न थालिनेछ। विद्युत गृहमा सिभिल निर्माण कार्य सम्पन्न भई इलेक्ट्रोनिक उपकरण जडान एवं परीक्षण ड्राई टेस्ट सम्पन्न भइरहेको छ। सुरुङबाट पानी आउन साथ उपकरणको वेट टेस्ट सुरु हुनेछ। बाँकी रहेका सम्पूर्ण काम एक महिनाभित्र सम्पन्न गरी विद्युत उत्पादन सुरु गर्ने लक्ष्यका साथ काम भइरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पूर्णबहादुर तामाङ, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतका सम्मिलित टोलीले शनिबार आयोजना निर्माण स्थल निरीक्षण भ्रमण गरी एक महिनामा जसरी भए पनि विद्युत उत्पादन हुने गरी काम गर्न आयोजना व्यवस्थापन परामर्शदाता निर्माण व्यवसायलाई पनि निर्देशन दिएको छ। राज्यमन्त्री तामाङले बाँकी रहेको काम द्रुत गतिमा बढाउन र आयोजना व्यवस्थापनको सम्पूर्ण काम कर्मचारीले साइटमै बसेर काम सम्पन्न गर्न निर्देशन दिएका थिए। भोटेकोशी मध्य भोटेकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु भइसके पछाडि सोही विद्युत प्रयोग गरी प्राधिकरणले निर्माण गरिएको बाह्रविसे सब स्टेसनलाई चार्ज गरिनेछ। 220 र 132 केभीको बाह्रविसे सब स्टेसनमा निर्माण सम्पन्न भइसकेको छ। मध्य भोटेकोशीको विद्युत प्रवाहका लागि अस्थायी रूपमा वैकल्पिक व्यवस्था गरिएको छ। 200 केभी प्रसारण लाइनबाट बाह्रविसे सब स्टेसनमा पुगेको विद्युतलाई सोही सब स्टेसन मार्फत 132 केभीमा झारेर 132 केभीको प्रसारण लाइनबाट प्रवाह गरिनेछ। यसका लागि 22 मेगावाट माथिल्लो चाकु ए जलविद्युत आयोजना प्रबन्धन कम्पनी शिवश्री हाइड्रो पावरले पनि निर्माण गरेको 132 केभी प्रसारण लाइनमै बाह्रविसे सब स्टेसनमा लैजाने काम कम्पनीले अहिले जारी रहेको छ। उक्त कार्य दशैं अगाडि सम्पन्न गर्ने गरी काम भइरहेको छ। सोही प्रसारण लाइनबाट मध्य भोटेकोशीको विद्युत लामो साँगु सबस्टेसन हुँदै राष्ट्रिय प्रणालीमा समाहित हुनेछन्। अस्थायी वैकल्पिक व्यवस्था खिम्ती बाह्रविसे अथवा बाह्रविसे काठमाडौँ प्रसारण लाइनमा सम्पन्न नभएसम्म रहनेछ। उक्त लाइनलाई सम्पन्न भइसके पछाडि सोही मार्फत विद्युत प्रवाह हुनेछ। जुरेको पहिरो, महाभूकम्प, नेपाल भारत सीमाङ्कनमा भएको अवरोध, भोटेकोशीमा नदीमा आएको बाढी, कोभिड-19को प्रकोप र निर्माण व्यवसायको कमजोर कार्य सम्पादन लगायतका कारणले मध्य भोटेकोशीको निर्माणमा प्रभावित बनेको थियो। आयोजनाको अनुपातमा लागत कर्मचारी सञ्चय कोषको सँग ऋण सम्झौता हुँदा निर्माण अवधिमा ब्याज पनि 12 अर्ब 28 करोड 33 लाख रुपियाँ रहेको थियो। आयोजनाको अर्धावधिक अनुमानित लागत निर्माण अवधिको ब्याजबाहेक 16 अर्ब रुपियाँ रहेको छ। आयोजनाको सुरुको कुल लागत भने 50% अथवा स्वपुँजीबाट इक्विटी र 50% ऋणबाट जुटाइएको छ। कम्पनीको जारी पुँजीको 51% संस्थात्मक सेयरधनीहरूमध्ये प्राधिकरणले 10, चिलिमे जलविद्युत कम्पनीले 37, सिन्धुपाल्चोक हाइड्रोपावरले 1, नेपाल अरनिको हाइड्रोपावरले 1, सिन्धु इन्भेस्टमेन्ट कम्पनीको 1, सिन्धु भोटेकोशी हाइड्रोपावरको 1% सेयर रहेको छ। 49% साधारण सेयर समूहमा कर्मचारी सञ्चय कोषका सञ्चालक कार्यकर्ता कर्मचारीहरूको 19.5, संस्थापक सङ्गठित संस्था कर्मचारी 3.5, ऋणदाता संस्था कर्मचारीको 1 र सिन्धुपाल्चोकवासीहरूको लागि 10, सर्वसाधारणहरूको 15% सेयर रहेको छ। कम्पनीले साधारण सेयर निष्कासन गरी रकम सङ्कलन गरिसकेको छ। कम्पनीको साधारण लगानीकर्ताहरूको लागि 10,75,000 रहेका छन्। आयोजनाको वार्षिक रूपमा 54 करोड 22 लाख युनिट विद्युत उत्पादन हुनेछ। प्राधिकरणले आयोजनाको मुख्य विद्युत हिउँदो र बर्खायाममा प्रति युनिट 8 रुपियाँ 40 पैसा र 4 रुपियाँ 40 पैसा खरिद गर्नेछ। यसबाट कम्पनीलाई वार्षिक 2 अर्ब 80 करोड रुपियाँ आम्दानी हुनेछ।